यो भिडियो हाम्रो गोर्खा समुदायका एक अमूल्य व्यक्तित्व, एक समर्पित सामाजिक कार्यकर्ताको अन्तिम यात्राको साक्षी हो। उहाँले जीवनभर समाजका लागि जे गरे, आज हामी त्यही प्रेम र आदरले उहाँको आत्माको शान्तिका लागि घेवा कार्य गर्दछौँ। यो घेवा कार्य हाम्रो अटुट विश्वास हो, मृत्युपछि पनि प्रेम अमर हुन्छ भन्ने। हामीले यहाँ बंगलुरुमा गरेको यो पवित्र प्रयासले हाम्रो भावी पुस्तालाई सन्देश दियोस्, हामी जहाँ पनि जाउँ हाम्रो संस्कृति हाम्रो पहिचान हो, यसलाई सजाउनु हाम्रो कर्तव्य हो। उहाँको आत्माले शान्ति पाओस्, उहाँको सम्झना हाम्रो मनमा सधैँ बनिरहोस्।
जिते ज्यांसु निम्बो वा चिन्ते दुसो होम 장주 돈에 예제베 장주 생계 라메조 당바 다게 제버시 출린 게네 라바당 예슈네도 심진 돈게 출린서 소소를 덴바 송와게 상계 슈당게 농데 라나메베 본서서 상계 리예 담바데네 덴버저 도제 리소 첨보라 도제 덴버 체가야 양단예 저서 린제 리소 첨보예 당시도 모아라 니레 신도 두족도 젠바 낭시 따도시 장주 심보리 벤바리제 다바라 신앙서 라서 동바 당제 덤르 양당 인도 소로게 체발레 치네 장저 생계라 담에 다게 네네 장저 동게 동게세 다게 동바 말레서 마저 바나 토바게 마저 바나 로바게 우마시나 심지 균게 델라고 온도 가네 트베 투소 남게 바도 시베게 담제 덴도 테바라에 줄 호호호 비샤베다 소다 잘라만달라 페베베 할라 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 호.
कतिवटा? 108वटा हुन्छ है। यता ल यो चाहिँ अहिले यो रमेश सरकै नाममा नि त है, 108वटा बत्ती चाहिँ यो बालेपछि चाहिँ के हुन्छ, उहाँको आत्माको शान्तिको लागि है। ल अहिले चाहिँ हाम्रो सलिम सर हुनुहुन्छ है, उहाँले यो रमेश जोजोको आत्माको शान्तिको लागि चाहिँ बत्ती चलाउँदैछ है, होइन? निर्माण म्याडमले पनि।
त्यो टेबल उयो हुँदैन उसले गरमले त्यो टेबल।
उहाँ चाहिँ हाम्रो अस्ति 30 मईको दिन अचानक बित्नु भएको थियो र त्यसले गर्दा आज 21 दिन बाद चाहिँ आजको दिनमा चाहिँ उहाँ चाहिँ अब एउटा तामाङ या बुद्धिस्ट उनीहरूले गर्दा चाहिँ आज उहाँको घेवा रहेको छ 21 दिन बाद चाहिँ। र अब यो परदेशमा हो, यो परदेशमा के कस्तो गर्दो रहेछ होइन, त्यो तपाईँहरूलाई देखाउँदैछु है। उहाँ चाहिँ हाम्रो एकदमै मिल्ने है, अब के भन्नु, अब उहाँलाई एउटा हामीलाई चाहिँ एउटा सर भनेर बोलाउने गर्थ्यौँ उहाँलाई है, तर उहाँ एउटा साथी जस्तो दाजु जस्तो थियो मान्छे, एकदम राम्रो मान्छे थियो। धेरै संस्थाहरूसँग उहाँलाई एसोसिएट भएर काम गर्नुहुन्थ्यो र आज त्यो उहाँको चाहिँ एउटा घेवा छ, यो घेवा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। अब परदेशमा हो, के कस्तो तरिकाले गर्दछ उहाँको, अब म पनि उहाँको एउटा भाइ जस्तो हो, साथी जस्तै थियो हो। यो चाहिँ अब जतिजना पनि उहाँको घेवामा आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँनिर अहिले सरो सिस्टम गरेको छ। परदेशमा मैले अहिले यो फर्स्ट टाइमै देखेको सरो हो है। सरोको लागि चाहिँ हाम्रो उहाँ निर्मला म्याडम हुनुहुन्छ, निर्मला म्याडमले जिम्मेवारी लिनुभएको छ। अनि साथमा हाम्रो जीवन प्रधान सर हुनुहुन्छ, उहाँले पनि यो सरो उठाउने जिम्मेवारी लिनुभएको छ। यो उहाँ अहिले यो चाहिँ एक घर सानो भएर चाहिँ घरमा नभएर चाहिँ यहाँनिर एउटा हल लिएको छ। यो हलमा चाहिँ सबैलाई बोलाएर चाहिँ यहाँनिर यो खानापिनाको व्यवस्था गरेको छ होइन। सर यता अलिकति हेरिदिनुहोस् न है।
भन्नुहोस्, यो चाहिँ अहिले म फिलहाल आलुदम हुँदैछ, आलुदम बनाउँदैछु।
हजुर, आलुदम बनाउनु भएको तपाईँले है?
आलुदमको लागि चाहिँ अब अहिले फिलहाल मसला पठाइरहेको छु।
हजुर, एकछिन।
अब खास एक्चुलीमा भन्यो भने यो चाहिँ मटर पनिर हो, मटर पनिर बनाउँदैछु अहिले फिलहाल।
हजुर, यो मटर पनिर होइन? हजुर, हुन्छ यो।
यो रेडी हुँदैछ, रेडी भइसक्यो प्रायः, मटर पनिर चाहिँ रेडी भइसक्यो।
हजुर हजुर हजुर, हुन्छ। तपाईँले मटर पनिर त बनाउनु भयो, मतलब लगभग लगभग यो कम्प्लिट भइसक्यो है। अनि तपाईँले यहाँनिर यो आलुदमको पनि तयारी गर्नु हुँदैछ होइन? ल, उहाँ चाहिँ जुन चाहिँ उहाँले चाहिँ त्यो आलुदम भन्नुहुँदै थियो है, आलुदमको लागि चाहिँ एउटा त्यो मसला बनाउनु हुँदै थियो, त्यो मसलाको आलु चाहिँ यहाँनिर चाहिँ बनाउनु भएको छ है। सर यता तपाईँतिर पनि आएँ म है। ठिक छ। आज भने 23 मईको दिन होइन, 23 मईको दिन हाम्रो हुन त हामीले एक्चुली मलाई रमेश सर भनेर बोलाउने गर्थ्यौँ, तर उहाँ चाहिँ हाम्रो साथी जस्तो दाजु जस्तो थियो होइन, एकदम राम्रो मान्छे थियो। धेरै समाजसँग एसोसिएट भएर पनि काम गर्नुहुन्थ्यो र आज चाहिँ उहाँ बुद्धिस्ट हुनाले गर्दा चाहिँ उहाँ घरमा लामा पनि पढाउँदैछ र यो एकदम घरमा अलिकति जग्गाको अलिकति अभावले गर्दाखेरि चाहिँ एउटा हलमा चाहिँ उहाँको घेवाको कार्य गर्दैछ होइन। रमेश जो जो हुनुहुन्छ, जो 21 मार्चमा अचानक बित्नुभएको छ, उहाँको चाहिँ तपाईँ को पर्नुहुन्छ?
म चाहिँ खासै अब उसको त अब रिलेसनसिप त होइन है, उसको अब एउटा खुनको रिस्ता त होइन, तर म के हो भन्दाखेरि यहीँ आएर उसलाई 11 वर्षदेखिको उसलाई है आफ्नो छत्र छायामा राखेर उसले मलाई राखेर चिनाजाना भएको, हामी चाहिँ आफ्नो साके दाजु जतिको नै हामी दाइ भाइ थिएँ है। र गर्दाखेरि अब अहिले मैले अब दाजुको कार्यमा कति होइन, दाजुको कार्यमा कति अब मैले सघाउनु सक्यो कति सकेन होला, अब म माथि है म क्षमा चाहन्छु सबलाई, तर मैले गरिरहेको छु, जे जति सकेको छु मैले गरिरहेको छु। र दादा चाहिँ मेरो अब मेरो साका दाजु जतिकै हो, म माया गर्थेँ।
हजुर
हजुर हजुर। अब म के भन्छु भने तपाईँको अब आउँदो दिनमा अब है अब हामीले सिक्दै जानुपर्ने कतिवटा कुरोहरू छ।
हजुर हजुर
अब आज यहाँ जो जोको अब अशुभ कार्य चाहिँ अब कहिले पनि परेको थिएन, तपाईँको अब फर्स्ट टाइम पऱ्यो, अब हामीलाई पनि एनालाइज भयो होइन, के को कति साह्रो पऱ्यो अब हाम्रो उयसमा आयो।
हजुर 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 हजुर
र म के भन्छु भने अब भोलिको दिनमा अब जे जति अब ओन्ली कर्नाटकाभित्र है जो जतिमा पऱ्यो नेपालीलाई पऱ्यो भने अब हामी पनि है हृदय खोलेर आउनेछु, सपोर्ट गर्नेछु।
हजुर हजुर है। तपाईँले राम्रो कुरा गर्नुभयो है। हजुर
एक दुईवटा प्रस्ताव राकेश साथीले पनि राख्नुहुन्छ अरे।
हजुर, हुन्छ है, हुन्छ। तपाईँको नाम र तपाईँ रमेश जोजोको चाहिँ के पर्नुभयो?
म चाहिँ राकेश तामाङ हो होइन। उहाँ चाहिँ मेरो दाजु हो।
ए, म त तामाङ तामाङ भनेको त अभियसली तपाईँ त दाजै पर्नुभयो।
तर उहाँको जो वाइफ हुनुहुन्छ उसको हातबाट म भाइटिका खाने हो।
ए हजुर हजुर है।
चिनेको धेरै साल भयो। अब हामी त्यस्तो साथीभाइ जस्तै थियो, दाजु भन्थ्यो र पनि साथीभाइ जस्तै थियो होइन।
हजुर हजुर
र पनि अब उहाँले अब के गर्नुभयो भने अब अहिले अब अचानक अब यस्तो हो होइन। तर अब मान्छेले यति साह्रो भेला भयो भने उहाँले चाहिँ यति साह्रो हेल्प गरेछ मान्छेहरूलाई।
हजुर हजुर
भनौँ भने अहिले मैले त्यो भोटर आइडी कार्ड ल्याएको थिएँ, भोटर आइडी कार्ड पनि उहाँले मलाई बनाइदिनु भएको होइन।
हजुर है हजुर।
धेरैजनालाई उसले उहाँ मतलब गरिदिएको थियो होइन। अब हामी बिचमा छैन उहाँ होइन, तर पनि उहाँले अब चाहिँदा नचाहिँदा जस्तो पनि कार्य गरे, एकदमै लोकप्रिय थियो भनौँ न।
अनि प्रायः जस्तो मलाई राम्रै गरेको छ। खुसीको समय त मान्छेहरू टाइम निकालेर आउँछै आउँछ, तर दुःखको
सुन्नु न, तपाईँलाई एउटा निवेदन गर्छु, तपाईँलाई डिस्टर्ब गरेको भयो। यहाँ चाहिँ हेड सेफ हुनुहुन्छ आजको, उहाँसँग एक दुईवटा कुरा राखिदिनुहोस् न।
हजुर हजुर, उहाँसँग मैले उहाँसँग बिहान मैले अफ क्यामेरासँग बात मारेको थिएँ होइन, उहाँसँग अहिले उहाँसँग बात मार्छु नि ल। हुन्छ ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल।
हुन्छ हुन्छ।
मतलब यही हो, मतलब सुखको बेलामा सबै मान्छेहरू आइदिने गर्छ, तर दुःखको समय पनि मान्छेले आइदिनु पर्छ भन्ने मात्रै है। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल। हुन्छ।
मैले जानी नजानी बुझी नबुझिकन।
आदरणीय दाजुबहिनीहरू सबैजनालाई नमस्ते, अन्त धन्यवाद। यो सबैजनाले मलाई हेल्प गर्नुमा धेरै धन्यवाद तपाईँहरूलाई। यस्तो चाहिँ सधैँभरि अब कुनै जग्गामा पनि यस्तो दुर्घटना यस्तो भयो भने म पनि यसरी नै जाने कोसिस गर्छु। जस्तै मेरो हस्बेन्डले अब यसरी नै जग्गा जग्गा गएर हेल्प गर्नुभएको छ, त्यो चाहिँ म पनि त्यसरी नै गर्छु होइन।
भयो, एकदम राम्रो।
हुन्छ हुन्छ, केही छैन।
ल ल भयो, ल भयो त, त्यो भनिहाल्यो।
हुन्छ, सबैलाई धन्यवाद है।
ल ल
ल अहिले चाहिँ म तपाईँहरूलाई के भने, जुन तपाईँहरूले मलाई यस्तो हेल्प गर्नुभयो होइन, त्यसको लागि चाहिँ तपाईँहरूलाई म एउटा खदा अर्पण गर्छु है, सम्मान गर्छु है त।
हुन्छ, हाम्रो खदा अर्पण गरेर सम्मान अलिकति हाम्रो उहाँको हाम्रो सरले पनि अलिकति
अहिले भन्छु नि।
हजुर।
बोलिदिनुहोस् तपाईँले पनि फेरि।
ल आज बिहानदेखिको हिजोदेखिको खटिएको छ हाम्रो केटाहरू यहाँनिर सबैजना परिवारको तर्फबाट। म एउटा संस्थाको एउटा चेयरपर्सन भएको सन्दर्भमा सबैजना संस्थाकोहरू पनि खटेको छ यहाँनिर। भाइ मेरो अति नै प्यारो भाइ, उहाँ एउटा संस्थाको कार्यकर्ता हुनुहुन्थ्यो र निकै सालदेखिको लिएर हामीसँग जोडिएर काम गरेको, मान्छेको सेवा पुर्याउने काम गरेको, ठुलो योगदान छ उहाँको। आज सबैजना खटेको छ, हिजोदेखिको खटेको छ, रातभरि खटेको छ, आज बिहानदेखिको खट्यो। यो समय दिएको लागि यसरी आफ्नो जिम्मेवारी सम्झेर, आफ्नो जाति, आफ्नो दाजुभाइहरू सम्झेर, परिवार सम्झेर यसरी हामीसँग जोडिएर, परिवारसँग जोडिएर खटेको लागि सम्पूर्णलाई हाम्रो संस्थाको तर्फबाट र तहे दिलबाट म सबैलाई धन्यवाद भन्न चाहन्छु।
खाली नौ, खाली नौ।
र त्यही सन्दर्भमा हामी उहाँले यहाँनिर काम गर्नेहरूलाई परिवारको आफ्नो विचार राख्नु भएको छ, काम गर्नेहरूलाई उहाँले सम्मान नभनौँ, एउटा उहाँलाई आदर गर्दै खदा दिने चढाइदिने उहाँले निदो गर्नुभएको छ र त्यो कार्यक्रम गर्नुहोला।
हेड कुक यो हेड कुक
अमर, विनोद, अमर भाइ, विनोद, विनोद पहिला है, त्यहाँदेखि अमर।
ल प्लिज, ल यो हामीलाई
हुन्छ है। तपाईँले आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ अब विनोद तामाङ हो है।
भिडियो गर्न थियो
म अब बेङ्गलोर दोदना कन्दीमा छु।
पुरानो भयो भने
मेरो खास आफ्नो घर चाहिँ है खरसाङ लाटपञ्चर हो र म चाहिँ अब यहाँनिर आफ्नो है अब दाजुको घरमा है भाउजू नै मान्छु र त्यही आधारले खटेको छु। मलाई कुनै अन्यथा नसम्झिनु, म कोही अर्का होइन
हजुर हजुर,
thank you.
है।
हुन्छ है, ठिकै। तपाईँलाई
त्यसको लागि चाहिँ धेरै धेरै
ल ल
भाउजूले है एउटा खादा लगाएर एउटा सम्मान दिँदै हुनुहुन्छ तपाईँलाई है।
धन्यवाद मेरो भाइलाई,
ताली नबजाइदिनुहोस् है कसैले, एउटा यहाँ साइलेन्समा ल्याइदिनुहोस् न ल।
ल
अमर भाइ।
अरूलाई
अमर भाइ
अनि
भाइ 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 हौ, उसले एकदमै राम्रो खटेको छ ऊ पनि।
तपाईँको नाम? अमर राई हुनुहुन्छ है। उहाँले पनि आज है किचनमा, सायद तपाईँले किचनको
हुन्छ हुन्छ,
हजुर,
एकदमै हेडै भन्नुहुन्थ्यो है, किचनको सबै उयो गर्नुभएको थियो। ठिकै छ, भाउजूले तपाईँलाई खादा लगाएर एउटा त्यो तपाईँले दिनुभएको होइन योगदानको लागि सम्मान गर्नुहुँदैछ है।
धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद ल।
हाम्रो यहाँ भाइ।
अनि तपाईँ?
म चाहिँ साङमाको
लगाइदिउँ,
हजुर
कोक्रेमुगो, साङमा कोक्रेमुगो निश्चल राई। तर अब धेरै हाम्रो परदेशमा हाम्रो दादासँग सहयोग थियो, तर परदेशमा अब दुःख गाह्रो पऱ्यो होइन, आफूलाई पनि मन दुख्छ होइन।
हजुर
तर अब यसम्म हामीले सपोर्ट गऱ्यो है, सम्मान त्यही हो।
हजुर, हुन्छ। तपाईँलाई पनि हामीले बिहानदेखि खटिरहेको देखेको छ है।
हजुर हजुर हुन्छ।
तपाईँलाई पनि भाउजूले खादा लगाएर सम्मान गरिदिनुहुन्छ है। अनि तपाईँ?
म चाहिँ नेपालको हो।
हजुर, त्यो केही छैन, त्यो कहाँको यताको उताको हुन्छ होइन।
हामी चाहिँ उसलाई, उहाँलाई चाहिँ हामी ज्वाइँ भन्छौँ है, तर हामी
हजुर
लगाइदिउँ लगाइदिउँ।
उहाँले पनि हामीलाई रेस्पेक्ट गर्छौँ, उहाँलाई पनि हामी रेस्पेक्ट गर्छौँ, तर ज्वाइँ हो, तर हाम्रो बेस्ट हो उहाँ चाहिँ।
हजुर हजुर, अनि आज त एकदमै एकदमै यसरी सम्मान गर्ने सम्मानीय कामै गर्नुभएको छ है।
हजुर, यहाँ चाहिँ आज चाहिँ हामीलाई पुरा हेल्प गर्नुभयो है। हजुर हजुर, त्यसको लागि चाहिँ
उहाँलाई पनि खादा लगाएर सम्मान गर्नुहुँदैछ भाउजूले है।
आधार
आधार है, आधार भनौँ न है, हुन्छ है।
हजुर, यस हुन्छ।
अनि ल, अनि तपाईँ सर?
अर्को विकास भाइ
हजुर, म त अब बेङ्गलोर बसेको 12 साल भइहाल्यो। घर मेरो कालापा लेआउटमा हो रुम होइन।
हजुर हजुर
अब जो जसलाई चिनेको अब 10-12 साल भयो।
हजुर, जो जसलाई नचिने त को छ र, सबैले चिनेर आएको है।
हजुर, उहाँलाई चिनेको भयो। तर आजको जो कार्य थियो एकदमै राम्रो भयो होइन, सबै एकदम राम्रो भयो।
उहाँले गरेको यो
सबैजना जति भन्यो त्यति मान्छे आयो, खानापिनाको कोही प्रब्लम भएन, सबै कुरो हरेक चिजहरू सबै पुग्यो।
हजुर हजुर हजुर, हुन्छ। त्यो तपाईँहरूले जुन चाहिँ सहयोग एउटा उहाँलाई यो सहयोग गर्नुभएको थियो, सहयोगको लागि चाहिँ भाउजूले तपाईँलाई आदर गरेर एउटा खादा लगाइदिनु हुँदैछ तपाईँलाई है।
हजुर हजुर।
राणा सर, हाम्रो गुरुजीलाई बोलाउनु न
अनि
राम्रो खटेको छ। ल
विकास यादव, हजुर,
ए उहाँ पनि हुनुहुन्छ त।
ल ल, खटेको खटेको, ल
एकछिन ल भाउजू, तपाईँको नाम पनि बताउनुहोस्।
यहाँ
फटाफट लगाइदिउँ।
नाम बताऊ।
मेरो चाहिँ डी लामा हो, देवान लामा हो। मेरो घर चाहिँ डुवर्स पर्छ होइन, डुवर्स पर्छ, डुवर्स नयाँ शैली।
हजुर
जस यहाँ आएर जोजोलाई चिनेको 4 वर्ष 5 वर्ष भयो, समथिङ 5 वर्ष भयो। अरू उहाँ चाहिँ मेरो जोजो होइन, मेरो सानो बाउ जस्तै थियो र उसलाई चाहिँ म धेरै नै आदर गर्छु र धेरै धेरै माया गर्छु।
हुन्छ, तपाईँको होइन यो के अरे यो बस्ने जग्गा होइन, तपाईँ जहाँबाट आउनु भए पनि यहाँनिर चाहिँ एउटा फ्यामिली जस्तो भएर त बिहानदेखि नै एउटा एकदमै सहयोग पुऱ्याइरहनु भएको छ है। त्यसकै लागि तपाईँलाई पनि भाउजूले एउटा खाता लगाएर आधार गरिरहनु, आधार है, आदर सम्मान भनौँ न है।
हाम्रो यहाँ राकेश भाइ पनि छ, किचनको पार्टनर हो।
तपाईँले पनि आफ्नो नाम बताउनुहोस्।
म चाहिँ राकेश तामाङ है, दिदीको भाइ भनौँ होइन, धेरै सालदेखिको भाइटिका लगाइराखेको होइन, अब अकस्मात यस्तो भइगयो होइन, यो दुःखको कार्यमा आइरहेको छु।
हजुर हजुर।
अब सबैजना उपस्थित भइदियो, सबैले सहयोग गर्यो, एकदमै
हजुर
जो घेवामा धेरैजनालाई निमन्त्रणा गर्नुभएको थियो नि, उहाँको लागि चाहिँ तपाईँहरू सबै मिलेर एउटा खानाको व्यवस्था गरिदिनु भएको थियो, मद्दत गर्नुभएको थियो नि, त्यसको लागि
राम्रो होइन।
हजुर,
चाहिँ भाउजूले तपाईँलाई सम्मान गरिरहेको छ होइन, आधार गरिरहेको
आधार।
आदर गरिरहेको छु।
छ है। ल त्यो खादा लगाइदिनुहोस् भाउजू।
ल ल हुन्छ, मेरो भाइलाई
हुन्छ,
विशेष गरेर हाम्रो यहाँनिर दुईजना भाइहरू छ, हाम्रो भाइ र
बाजे पनि दिनु न हौ। ए आउनु,
हाम्रो अघि बिहानै लगाएको।
बहिनीहरू है।
हजुर हजुर,
तिमी त
यहाँ पनि छ नि,
हुन्छ।
बिहानै
म लगाइदिइहाल
यहाँ पनि छ,
हाम्रो बिहानै लगाएको भोलि।
तपाईँको नाम? सोनु राई। सोनु राई।
है।
कहाँ यी छ, यी बिहानै लगाएको।
फेरि म चाहिँ
यहाँनिर नगर नि त्यसो यार, बिचारा परिवारको तर्फबाट
एउटै गाउँ हामी दुईजना।
के हुन्छ, हामी त छ नि, म त भोलि आएर लगाइदिन्छु नि त्यसो भए।
हजुर
होइन, त्यही हो, अघि पनि त्यही भनेको
जिम्मेवारी ठुलो कुरो हो, लेख्दैन थियो कसले पनि। अहिले हजार रुपियाँ एक्स्ट्रा कसले दिन्थ्यो?
भाउजूहरूले धेरैजना मान्छेलाई निमन्त्रणा दिएको थियो होइन, उनीहरूको लागि तपाईँहरूले खानाको व्यवस्था गरिदिनु भएको थियो सबै मिलेर है।
निर्मला बोलाउ, निर्मला म्याडम बोलाउनु
त्यसले गर्दा भाउजूले चाहिँ तपाईँलाई खादा लगाएर आदर है
एकैछिन 2 मिनट ल, यिनीहरूलाई पढाइदिइहाल्नु ल। निर्मला म्याडम कहाँ जानुभयो?
जनाउनु भएको छ तपाईँलाई है।
बाजे कहाँ जानुभयो? यता अरू को छ? तिमीहरू आउन, उनीहरू आइज न।
हुन्छ हुन्छ लगाइदिनु।
हुन्छ, उहाँलाई चाहिँ अब परिचय मै दिन्छु।
धन्यवाद बहिनी, तपाईँलाई धेरै
उहाँ चाहिँ निर्मला म्याडम हुनुहुन्छ होइन, उहाँले पनि आएर बिहानदेखि नै है आजको यो घेवामा उहाँले पनि धेरै सहयोग पुर्याउनु भएको छ।
सरलाई
जीवन सर आउनु प्लिज,
सर आउनु नि भाइ, तपाईँलाई धेरै धेरै
हाम्रो एकदम बहिनीको तर्फबाट।
उहाँको
धन्यवाद छ है।
एकदम एकदम
परिचय पनि मै दिन चाहन्छु कि उहाँ हाम्रो जीवन प्रधान सर हुनुहुन्छ।
है होइन, त्यो उयसहरूमा लेखिदिएकोमा पनि धेरै धेरै धन्यवाद।
उहाँले पनि आज लगभग बिहान 8 बजीदेखि नै आएर है आजको जुन चाहिँ घेवामा उहाँले पनि आफ्नो धेरै नै योगदान
हुन्छ,
हजुर
गर्नुभएको छ
अरू
धन्यवाद धन्यवाद
र
सबैलाई नमस्ते,
सबैजनालाई।
भाउजूले उहाँलाई पनि खादा लगाएर सम्मान दिनुभएको छ, आदर दिनुभएको छ है।
यता ऊ भाइ पनि थियो त हौ, ऊ भाइ।
अरू सबैलाई नमस्ते। हाम्रो सलिम सर, सलिम भाइ त यो के भएको?
अरे भाइ बिर्स्यो,
ओइ तिमी त
आउनु आउनु भाइ।
यो सबले खटेको छ आज, बहुत खट्यो तिमीले पनि यहाँनिर।
ल उहाँ पनि हाम्रो सलिम सर हुनुहुन्छ, परिचय मै दिन चाहन्छु है। उहाँ सलिम सर हुनुहुन्छ, उहाँ पनि बिहानदेखि मलाई
हजुर हजुर
हाम्रो चेलीबेटीहरूलाई चाहिँ माया खालि बा, त्यो आशीर्वाद र मायामा ठक लागेर खतम भइगयो।
कल गरेर है, उहाँ पनि बिहानदेखि आएर घेवामा उहाँले पनि धेरै नै योगदान पुऱ्याउनु भएको छ र उहाँलाई पनि भाउजूले खादा लगाएर आदर जनाउनु हुँदैछ।
म घरको मान्छेहरू पनि बिचरा उनीहरूले सघाएको अलिकति
हजुर, धन्यवाद छ धेरै भाइ।
भाउजूले पनि के एक दुई शब्द छ?
होइन, के भन्नु चाहन्छु भने उहाँले पनि मलाई पुरा हेल्प गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है भाइ।
हुन्छ
हाम्रो यो कर्तव्य हो नि त एउटा।
अरू त म यति। हजुर हजुर हुन्छ,
हुन्छ, हो।
कर्तव्य।
तपाईँहरू आउनुहोस्। उहाँ चाहिँ हाम्रो आदरणीय डाक्टर राहुल सर हुनुहुन्छ है, अनि उहाँको मैले नामले नै परिचय दिन चाहन्छु है, आदरणीय डाक्टर राहुल राई। उहाँ पनि बिहान लगभग 8 बजीदेखि नै एकदमै किचनको काम एकदमै लगभग एकदमै स्लो स्लो नै चलिरहेको थियो।
खटिनु भएको।
उहाँको एकदमै उहाँ एक्टिभ भएर खटेको कारणले किचनको काम एकदमै छिटो छिटो हुनु पुगेको छैन। यसमा आजको जुन चाहिँ पनि कार्य थियो त्यसमा पनि धेरै योगदान छ।
हजुर।
त्यसले गर्दाखेरि भाउजूले हाम्रो डाक्टर राहुल सरलाई पनि खादा लगाएर आदर जनाउनु हुँदैछ। र उहाँ पनि खास गरेर चाहिँ उहाँ अब एक त आज यहाँ चाहिँ हाम्रो सबैभन्दा जेठो भएर यहाँको परिवारको गार्जेनको रूपमा नै यहाँनिर आएर उहाँले खटिरहनु भएको छ। त्यसको लागि उहाँलाई भाउजूले खादा लगाएर आदर गर्नुहुन्छ। भाउजूले पनि केही भन्नुहुन्छ?
राहुल दाजु नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यस्तो कार्यमा तपाईँले हेल्प गरिदिनु भयो होइन, हामीलाई साथ दिने ठुलो मान्छे कोही छैन, हाम्रो लागि गार्जेन छैन, अब तपाईँ नै हुनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, हाम्रो डाक्टर राहुल सरले आज दिनुभएको योगदानको लागि धेरै धेरै हामी पनि आदर सम्मान गर्दछौँ है।
हाम्रो दिदी बहिनी
नलाउने अरे उनीहरू। दाजु चाहिँ मेरो दाजु हो होइन, अब यस्तो नआउने स्थितिमा पनि थियो उहाँ चाहिँ, तर मेरो लागि त अब दाजु त हुनैपर्छ होइन, त्यसको लागि चाहिँ अब दाजु मेरो हेल्प गर्नुको लागि आउनुभएको होइन, र पनि अब यसले मलाई कति हेल्प
त्यही 10 साढे 10मा मलाई पिक गरेर आउने। बुढालाई लगेर त्यहाँ छोडेर त्यहीँ त हो नि, किनभने म मन्डे
कुन चाहिँ गाडी?
गर्दैछ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद मेरो दाजुलाई
गाडी मेरो उयो छ सानो
हुन्छ, अनि हुन्छ यो खादा
होइन। र हजुर
अस्ति
साथसाथै हामी यो पनि
औ हाम्रो यहाँ
36 सिटरको बसलाई पार्किङ गरेको थाहा छ?
हजुर हजुर
आगामी दिनमा तपाईँले सपोर्ट गर्नुहोला भनेर हामी भन्न चाहन्छौँ है।
आम्मा हो, कोदो त होला, खत्तम भइगयो नि कुरा।
बिहानदेखि सुनित सर पनि 8 बजीदेखि आइदिनु भयो है। अब उहाँलाई पनि अब हाम्रो भाउजूको तर्फबाट आदर दिइरहनु भएको छ।
ल भाउजू।
हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद छ।
थिएन भर्खर गयो अघि।
सधैँभरि यसरी कति दिन दिन दिँदै आउनुहुँदैछ होइन, हामीलाई सजेसन दिनुहुँदैछ उहाँले। तर पनि मलाई भाइसँग चाहिँ एकदम गर्व लागेको छ, खुसी लागेको छ होइन।
ए हुन्छ, केही छैन, त्यो हाम्रो कर्तव्य हो होइन।
हजुर हजुर, तपाईँलाई पनि म खादा अर्पण गर्छु है दाजु।
हुन्छ, धन्यवाद भाउजूलाई। ल
हुन्छ हुन्छ।
सर अलिकति तपाईँको के छ?
अरू त केही छैन, सबै नै भनिसकेको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु सहयोग गर्ने होइन।
के भएर कहिले
अन्त यो बाजेलाई झन् म पनि सम्मान आदरै दिन चाहन्छु है, सहयोग गर्ने सबैलाई। ल हाम्रो यहाँ होइन
आइगयो नि त्यहाँ त
भन्नु छवटा जस्तो लिएर आऊ, त्यस्तो हो नि त भन्नु न।
उहाँ चाहिँ
बाजे।
हुन्छ, पार्किङ छ मेरोमा, सफिसियन्ट पार्किङ छ।
आजको म के भन्नु भने चाहिँ
हजुर
ओहो, हाम्रो सुपरहिट बाजेलाई
खास गरी चाहिँ आजको जुन चाहिँ पनि यो थियो नि होइन,
तपाईँले अलिकति भन्नु।
हजुर
यो एउटा तपाईँको एउटा क्रिया थियो है, यो घेवा थियो है। घेवामा म भनौँ उहाँको चाहिँ म 50% भन्नु चाहदिनँ है, उहाँको सायदै 80% नै उहाँको योगदान थियो भन्नु म चाहन्छु होइन।
हजुर हजुर हजुर
उहाँले एकदमै योगदान पुऱ्याउनु भएको छ। त्यसै कारण भाउजूले उहाँलाई पनि एक खादा लगाएर एउटा आदर जनाउनु हुँदैछ है।
हजुर
भाउजूले पनि आज हाम्रो पण्डितज्यूले होइन दिएको योगदानको बारेमा अलिकति केही भनिदिनुहुन्छ कि?
हजुर हजुर। बाजे चाहिँ मेरो के भयो भने अहिले हाम्रो बाजे त तर टाढोकै हो, तर पनि अब हामीसँग रिलेसन भयो उहाँ बाजेको। अब मतलब अब हाम्रो चाहिँ के भने दाजु बहिनीको जस्तै रिलेसन भइरहेको छ अहिले। तर मलाई पनि बाजे देखेर एकदम गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। अहिले मैले बेङ्गलोरमा यो बाजे जस्तो चाहिँ मान्छे चाहिँ अब हुन्छ यसरी हेल्प गर्ने चाहिँ अब थिएन, तर पनि उहाँले किन अब कस्तो मजाले मलाई हेल्प गर्नुभएको छ जेमा पनि होइन।
हजुर हजुर, उहाँ चाहिँ उहाँले देखिरहेको डे वानदेखि नै उहाँ खटिरहनु भएको छ।
हजुर, देखिरहेको सबैजनाले नै देखिरहनु भएको छ उहाँले कति हेल्प गर्नु, त्यसको लागि चाहिँ बाजेलाई धेरै धेरै धन्यवाद।
हुन्छ है, हुन्छ। हाम्रो पण्डित यो चाहिँ तपाईँलाई आदर भनौँ सम्मान है आज गरेको
यो आधार है सर हामीले ल।
सम्मान चाहिँ हामी दिन्छौँ, तपाईँलाई।
योगदानको बारेमा ल। हुन्छ ल, यो किचन जति किचन।
सम्मान।